हामी सरकार आएपछि हामीले प्रायः जस्तो बिमारीलाई यही प्रकारले हेरेको हो है। तपाईँको मेरो आफ्नो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट म सघाउँछु, अनि फेरि गभर्मेन्टको तर्फबाट पनि सघाउँछु है। हामी गभर्मेन्टमा Chief Minister Medical Assistance Scheme भन्ने छ, हामी सघाउँछौँ। जस्तो उदाहरणको लागि भन्नु पऱ्यो भने जस्तै किडनी ट्रान्सप्लान्ट गर्ने, जसको पनि किडनी ट्रान्सप्लान्ट हुँदैछ उनीहरूलाई हामी गभर्मेन्टबाट सिधै 5 लाख रुपियाँ हस्पिटलमा पठाइदिन्छौँ। अनि जसको लिभर ट्रान्सप्लान्ट हुँदैछ उसलाई 10 लाख रुपियाँ हामी पठाइदिन्छौँ है। 10 लाख रुपियाँ गभर्मेन्टबाट सिधा जान्छ, मेरो चिफ मिनिस्टर फन्डबाट गइहाल्छ। अनि त्यहाँदेखि यसो चल्नुको लागि तपाईँहरूलाई काहीँ यहाँ खर्च हुन्छ, पक्का हो, गरिबले त सक्दैन है, खर्च हुन्छ, कति के सानो सानो के के किन्नु पऱ्यो, त्यो त म आफै तपाईँको पार्टीको तर्फबाट तपाईँलाई हामी हेल्प गर्दैछु, त्यो गर्ने हो। अनि अर्को कुरा चाहिँ तपाईँले हेर्नुहोस् है, अब तपाईँहरू यहाँ यति टाढाबाट सिक्किमबाट तपाईँहरू आउनुभएको छ र डिकेके भवनमा अब कतिजनालाई होटेलमा पनि राख्छौँ हामी, अनि कतिजना तपाईँको हाम्रो सेवा भवनमा पनि छ, धेरै त्यो प्रकारले पनि छ, कतिजना आफै पनि बस्छ उहाँहरूले, त्यो सबै आफै बस्छ। तर तपाईँहरू जतिजना आउनु भएको छ तपाईँहरूले चाहिँ एकदमै सिरियसली जो ट्रिटमेन्टको लागि आएको छ ट्रिटमेन्ट नै गर्नु पऱ्यो तपाईँहरूलाई। हामी त्यसमा सपोर्ट गर्छौँ, जो चाहिँ नोकरीदार छैन, जसको इम्प्लोइज छैन उनीहरूलाई हामी सपोर्ट गर्ने। तर अब इम्प्लोइजले त उहाँहरूको त रिइम्बर्समेन्ट पाउँछ, रिइम्बर्समेन्ट भनेको उनीहरूको पैसा डिपार्टमेन्टले फेरि दिइहाल्छ, जति खर्च हुन्छ उहाँहरूले दिन्छ। अहिले 10 लाखसम्म हामी गरेको छौँ, 5 लाख उहाँहरूले त्यसै पाइहाल्छ मलाई नभेटिकन, अनि 5 लाखदेखि ज्यादा भयो भने उनीहरूलाई मलाई भेट्यो भने पाइहाल्छ, 10 लाखसम्म हामी गर्छौँ, त्यहाँदेखि चाहिँ पाउँदैन। र यो चाहिँ पहिला अब यो कुरा अहिले तपाईँहरूले पाउनु हुँदैछ, तपाईँलाई हामी सघाउँदैछौँ, तर यो खालके पहिला कहिले पनि थिएन है। पहिला 19 भन्दा अगाडि कहिले पनि थिएन, 19 भन्दा अगाडि 20,000 दिन्थ्यो तपाईँहरूलाई आउँदा, अनि क्यासलेस दिन्थ्यो है। त्यसमा 20,000 रुपियाँ पायो, त्यहाँदेखि आयो जे पनि होस् है, तपाईँको जहाँ होस् जस्तो हुँदैछ त्यो केही पनि केयर गर्दैन। तर अहिले त म जहिले पनि दिल्ली आउँछु या दिल्ली समय पाउँदाखेरि म आइहाल्छु है, तपाईँहरूलाई म भेटिहाल्छु। आज पनि म तपाईँलाई भेट्छु, न त हिजो अब भोलि भेट्नेवाला थिएँ, तर म भोलि जानु पऱ्यो, अर्जेन्ट काम परेर। बस्नुहोस्, डिकेके भवनमा बस्नुहोस्, स्टाफहरू छ, नर्सेसहरू छ है, इन्चार्ज छ, एकदम कोअर्डिनेट गर्नुहोस् है। अनि म चाहिँ के भन्छु भन्दा बिमारीहरूले आफूसँग है एकजना भए भइहाल्छ, जो जान्ने छ एकजना छोरा छोरी, आफ्नो हस्बेन्ड वाइफ जो पनि एकजना, तर कसैले चाहिँ 4जना 5जना लिएर आउँछ। त्यसो हुँदा के हुन्छ, डिकेके भवन पुरा भर्ती हुन्छ पुरा, त्यसो हुँदा अरूले जग्गा पाउँदैन। त्यसले गर्दा जहिले पनि बिमारीहरू आउँदा चाहिँ एकजना बिमारीसँग एकजना हामी यहाँ आएपछि त सबै गरिहाल्छ उहाँहरूले, एम्बुलेन्स पठाउँछ कि पठाउँदैन? होइन, एम्बुलेन्स पठाउँछ। जस्तै कोही पनि ट्रेनबाट आउनेछ भने एम्बुलेन्स आइहाल्छ, अनि फ्लाइटबाट आउने पनि एम्बुलेन्स आइहाल्छ। त्यहाँदेखि तपाईँलाई डिकेके भवनमा आएपछि त हाम्रै घर त हो, सिक्किमकै हो घर हो, त्यसले गर्दाखेरि एकजना बस्यो भने खर्च कम्ती हुन्छ। तर कतिजनाले चाहिँ 4जना 5जना लिएर आउँछ, त्यो चाहिँ तपाईँहरूको खर्च हो। र आज मैले तपाईँहरूलाई भेटेको चाहिँ मेरो सेक्रेटरी पनि हुनुहुन्छ, अस्ति अलिकति ढिलो भयो किनभने यो चुनावले गर्दाखेरि कतिजनाको ड्यु होला, मुख्यमन्त्रीकोबाट गर्नुपर्ने, जो चिफ मिनिस्टर मेडिकल एसिस्टेन्टबाट गर्नुपर्ने है, ड्यु होला। तर एउटा कुरा चाहिँ तपाईँले बोल्नुहोस्, हामीले पनि जस्तै कुनै पनि गभर्मेन्टले पनि 100% गर्दैन। 100 रुपियाँ तपाईँहरूको खर्च हुँदैछ भने 100 रुपियाँ नै गर्दैन, 100 रुपियाँ खर्च हुँदैछ हामी 50 रुपियाँ तपाईँहरूलाई सघाइदिन्छौँ र चिफ मिनिस्टर फन्डबाट। र आज म पार्टीको तर्फबाट तपाईँलाई जो सघाउँदैछु यो मेरो व्यक्तिगत हो, तपाईँले जे पनि खर्च कहाँ कहाँ हुन्छ त्यो गर्नुहोस्। ट्रिटमेन्टको लागि त हामी यताबाट हामी अफिसबाट दिन्छौँ, बुझ्नुभयो? अनि चेकबाट आउँछ होइन भाइ, कि हस्पिटलमा आउँछ?
आरटिजिएस गरेर पठाउँछ।
आरटिजिएस गरेर हामी पठाउँछौँ तपाईँलाई, तपाईँको एकाउन्टमा जान्छ। अनि तपाईँहरूको जति पनि एप्लिकेसन छ त्यो एप्लिकेसनमा चाहिँ तपाईँहरूको नम्बर हुनु पऱ्यो है, नम्बर हुनु पऱ्यो र हामीले त्यो प्रकारले गर्छौँ। र जो गरिब छ साँच्चै सक्दैन भने हामी 100% गर्छौँ, बुझ्नुभयो? सक्नेले त गर्नु पऱ्यो नि त, के कसो है। अब तपाईँहरूको एकजना भएर हेऱ्यो भने ठिकै हो, गभर्मेन्टले मलाई सक्छ, तर गभर्मेन्टले त सबैलाई हेर्नुपर्छ। हिजो अस्ति म यहाँ आउनुभन्दा अघि मैले कति 43जना भेटेँ, कतिजनाको लिस्ट आयो? 43जनालाई मैले भेटेर आएको मेन्टोगङमै। उहाँलाई मैले खर्च दिएर पठाएँ, जानु तपाईँलाई डिकेके भवनमा जानु, कोही चिनाए, कोही तपाईँको भेलोर गए, कोही कलकत्ता गए, कोही कता गए, कोही दुर्गाको, सबलाई मैले पठाएको। मैले भेटेको झनै झनै एक हप्ताभन्दा ज्यादा भयो है, 15 दिन भयो होला। तर तपाईँको त्यो 43जनामा खालि यहाँ 5जना मात्रै आइपुग्यो, अरू आएको छैन। त्यसो पनि गर्छ, दिल्ली जानु भनेर म खर्च पठाउँछु तर यहाँ आउँदैन, उहाँहरू फेरि एसटिएनएममै देखाउँछ, त्यहाँदेखि फेरि साह्रो भयो मलाई नै भन्छ, त्यो त गर्नु भएन है।
त्यसले गर्दा यहाँ आउनेलाई म आज जो पनि छ तपाईँलाई मैले सपोर्ट गरेको हो है, हेरेर म सब तपाईँलाई सपोर्ट गर्छु। खर्चको लागि तपाईँलाई यहाँ खर्च चाहिन्छ, अनि अरू चाहिँ हामी गभर्मेन्टबाट गर्छौँ ल। अनि गभर्मेन्टबाट जो गरिब छ हामी 100% गर्छौँ, जो सक्ने छ उनीहरूको 50% है लु है। नभए चाहिँ हेर्नुहोस्, पहिला चाहिँ गर्थेन है, यो पहिला गर्थेन। तपाईँलाई हेर्नुहोस्, 8 लाख रुपियाँ किडनी ट्रान्सप्लान्टको 8 लाख रुपियाँ होइन, लाग्छ, कति लाग्छ? 8 लाख लाग्छ, तर हामी 5 लाख दिन्छौँ तपाईँलाई। किडनी जसको पनि ट्रान्सप्लान्ट हुन्छ 8 लाख छ, हस्पिटलमा 8 लाख हो खर्च, तर हामी 5 दिन्छौँ, तपाईँले 5।